नेपालका हिमाली भूभागहरू केवल प्राकृतिक सुन्दरताका लागि मात्र प्रसिद्ध छैनन्, ती आस्था, अध्यात्म, रहस्य र अनन्त विश्वासका जीवित प्रतीक पनि हुन्। तीमध्ये एक हो दोलखा जिल्लाको हिमाली काखमा अवस्थित पवित्र कालिञ्चोक भगवती। समुद्र सतहदेखि करिब 3842 मिटरको उचाइमा रहेको यो शक्तिपीठ केवल एउटा मन्दिर मात्र होइन, यो प्रकृति, अध्यात्म र अलौकिक अनुभूतिको अनुपम सङ्गम हो। यहाँ पुग्दा यस्तो अनुभूति हुन्छ मानव मानिस बादलमाथि उभिएको छ र स्वर्ग स्वयं पृथ्वीमा झरेको छ। हिउँले सेताम्मे ढाकिएका डाँडाहरू, टाढासम्म फैलिएका हिमशृङ्खलाहरू, शीतल हावा, घन्टीको मधुर ध्वनि र भक्तजनहरूको अथाह श्रद्धाले कालिञ्चोकलाई नेपालको अद्वितीय धार्मिक तथा पर्यटकीय गन्तव्य बनाएको छ।
सम्पूर्णलाई नमस्कार। खोजी मौलिकताको अभियान समृद्धिको भन्ने नारा बोकेर राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल तथा गोरक्षनाथ मिडिया हाउस प्रालीको संयुक्त प्रयासमा यति बेला हामी दोलखा जिल्लाको लगभग लगभग कुरीको आसपासमा र यो गेटमा आइपुगेका छौँ। जुन माथि देखिएको मन्दिर छ कालिञ्चोक भगवतीको मन्दिर हो र यो मन्दिरको दर्शन गर्नको लागि यति बेला हामी आइरहेका छौँ। हुन त यो ठाउँ यति बेला हामी कुरीको ठ्याक्कै डाँडामा छौँ। यहाँ प्रायः त हिउँ पर्ने र यहाँ हिउँ खेल्नकै लागि पर्यटकहरूको यहाँ रस्साकसी भागदौड चलिरहेको हुन्छ। तर यति बेला यहाँ चाहिँ यहाँका यी जति पनि पाटनहरू छन् यी पाटनहरूमा यति बेला चाहिँ हिउँ परेको छैन र यो चाहिँ गेट बन्दै पनि छ, पूर्ण रूपमा बनिसकेको छैन र यो जति पनि देखिएका भूभागहरू छन् यी सबै हिउँले ढाकिन्छन्। दर्शकबिन, यो शक्तिपीठमध्ये पर्दछ र यो शक्तिपीठमा चाहिँ यसको शक्ति महिमा यहाँ आउने भक्तजनहरूले चाहिँ आफ्ना मनोकाङ्क्षाहरू पूर्ण रूपमा चाहिँ अभिलाषाहरू पूर्ण गर्नको लागि यहाँ आउने गर्दछन्। यहाँ भाकलको पनि पूजा हुने गर्छ, भाकल पनि राखिन्छ कालिञ्चोक भगवतीको यो मन्दिरमा। र यो जति पनि तपाईँले देखिरहनु भएको छ यी पाटनहरू जति पनि डाँडा काँडा टाकुरा देखिरहनु भएको छ, यो पछि कुनै समय हिउँले सेताम्मे हुन्छ र पारिपट्टि तपाईँले गौरीशङ्कर हिमाल पनि देख्न सक्नुहुन्छ। यहाँबाट गौरीशङ्कर हिमाल भनेको नेपालको समय जुन समय हुन्छ समयको मापन चाहिँ गौरीशङ्कर हिमालबाट गर्ने गरिन्छ र गौरीशङ्कर हिमालको दर्शन पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँबाट लगभग लगभग गणेश हिमालदेखि गौरीशङ्करदेखि धेरैवटा हिमालहरू देखिन्छन् यहाँबाट र दर्शन पनि गर्नुहोस् र जहाँ हुनुहुन्छ मस्त व्यस्त स्वस्थ रहनुहोस् र समय मिलाएर कालिञ्चोक भगवतीको दर्शन गर्न आउनुहोस् र बाँकी तपाईँहरूलाई भिडियोमा देखाउँछु।
कालिञ्चोक भगवतीको इतिहास रहस्य, लोकविश्वास र पौराणिक कथाले भरिएको छ। स्थानीय जनश्रुति अनुसार धेरै वर्ष पहिले यो सम्पूर्ण क्षेत्र घना जङ्गलले ढाकिएको थियो। त्यहाँ केवल गोठालाहरू र साधु सन्तहरू मात्र पुग्ने गर्थे। एक रात केही गोठालाहरूले पहाडको टुप्पोबाट अनौठो दिव्य प्रकाश निस्किरहेको देखे। सुरुमा उनीहरूले सामान्य आगो होला भन्ने सोचे, तर त्यो प्रकाश हरेक रात अझ तेज हुँदै देखिन थालेपछि गाउँभरि कौतूहल र भय फैलियो। त्यसपछि गाउँका बुढापाका, धामी झाँक्री र साधुहरू त्यहाँ पुगे। ध्यान, मन्त्र, पूजा आराधना गर्दा उनीहरूले त्यहाँ शक्तिशाली देवी भगवतीको दिव्य उपस्थिति अनुभूत गरे। कथा अनुसार एक वृद्ध साधुले सपना मार्फत देवीको दर्शन पाए। देवीले भनिन्, म यही हिमालको शिखरमा शक्ति स्वरूप विराजमान छु। श्रद्धा र विश्वासका साथ आउने प्रत्येक भक्तको रक्षा गर्नेछु। त्यसपछि त्यहाँ पूजा आराधना सुरु भयो र बिस्तारै कालिञ्चोक भगवतीको महिमा देशभर फैलिन थाल्यो। अर्को धार्मिक विश्वास अनुसार प्राचीन समयमा यस क्षेत्रमा दुष्ट शक्ति र अराजकताले मानिसहरू त्रसित थिए। गाउँलेहरूले निरन्तर देवीको आराधना गरेपछि भगवतीले आफ्नो उग्र शक्ति रूप धारण गरी दुष्ट शक्तिको संहार गरिन् भन्ने जनविश्वास आज पनि जीवित छ। त्यसयता कालिञ्चोक भगवतीलाई साहस, रक्षा, शक्ति र विजयकी देवीका रूपमा श्रद्धापूर्वक पूजा गरिँदै आएको छ।
यहाँ अघि रक्तबीजको वध भएको स्थान हो, बहुत ठुलो शक्तिपीठ हो। देवीले जब हालको सिन्धुली जिल्लाको दुम्जामा रहेको कुशेश्वर ज्योतिर्लिङ्ग आदि ज्योतिर्लिङ्गमा त्यसको वरदानले शुम्भ राक्षसले देव दानव सबैलाई आफ्नो वशमा पारेर स्वर्गमाथि आफ्नो राज्य जमायो। त्यसपछि देवताहरूमाथि साह्रै दमन गरेपछि देवताहरू रुँदै रुँदै दौडेर आएर त्यहाँ कुशेश्वर ज्योतिर्लिङ्गमा आएर शिवजीको ध्यान गरेर बचाउन अनुरोध गरे। शिवजीले त्यहाँबाट सबैलाई आश्वस्त गर्दै दुर्गाको आराधना गर्न भन्नुभयो र दुर्गा त्यहाँ माता दुर्गा प्रकट हुनुभयो र दुर्गाले खोँडा लिएर ती सबै राक्षसहरूलाई मारेर त्यसपछि उनीहरूलाई स्वर्ग दिलाइदिइसकेपछि उहाँ त्यहाँबाट बाटो हुँदै हिँड्नुभयो। जाँदाखेरि हालको रामेछाप जिल्लाको अग्लो ठाउँमा रहेको एकजना बुढी आमैको घरमा बास बस्नुभयो। उहाँ खुँडा लिएर राक्षसहरूको वध गरेको कारणले र देवी दुर्गाले चाहिँ त्यहाँको खुँडा त्यो नदीमा पखालेको कारणले गर्दा आदि ज्योतिर्लिङ्ग कुशेश्वरको त्यो तलको जल दुर्गा तीर्थको रूपमा प्रकट भयो, दुर्गा तीर्थको नामले प्रख्यात भयो। त्यहाँबाट देवी आएर रामेछापको डाँडामा एकजना बुढी आमैको घरमा बास बस्नु भएको थियो। त्यो बास बसेको ठाउँमा देवीको शक्ति देखेर घरबेटीले त्यो ठाउँलाई खाँडादेवी बस्नुभएको ठाउँ भनेर त्यहाँ मन्दिर बनाएपछि र हाल खाँडादेवीको रूपमा त्यहाँ प्रस्तुत हुनुहुन्छ। उहाँ खुँडादेवी हुँदै खाँडादेवीको रूपमा प्रख्यात हुनुभयो। देवी माताको विभिन्न नाम छन्, विभिन्न स्वरूप छन्, हामी प्राणीले बयान गरेर सक्दैनौँ। आज तिनै माता त्यसपछि बिहान उठेर त्यहाँबाट यहाँ आइपुग्नुभयो र यो डाँडाको टुप्पामा रहेको यो कुण्डमा अलप हुनुभयो। यहाँ चाहिँ देवीको अंश यहाँबाट उहाँ अन्तर्ध्यान हुनुभएकोले हामी यो कुण्डमा दर्शन गर्न, कालिन्चोकी माताको दर्शन गर्न भनेर आउँछौँ। यो रक्तबीजको वध भएको पनि तीर्थ हो। यहाँ तल ताम्रगङ्गा नदी साह्रै पवित्र, यता सुवर्णगङ्गा, सुनकोशी र तामाकोशीले घेरिएको, यहाँ गौरीशङ्कर हिमाल नजिकै भएको भगवान शङ्कर र देवी शङ्करको पाइला भएको यो कुण्ड अति नै पवित्र स्थल हो। यहीँ अलप हुनुभएको देवी भएकोले हामी यहाँ देवी अन्तर्ध्यान हुनुभएको स्वर्ग जाने बाटो अथवा देवलोकमा जान मिल्ने बाटो भएको भनेर हामी विश्वास गर्छौँ। यो साह्रै अब बयान गरेर नसकिने पवित्र तीर्थ हो। यहाँ भाकल गर्नेको भाकल पुरा हुन्छ, यहाँ देवीले मागेको दिनुहुन्छ। यदि खराब विचारले आएर यहाँ दुष्कर्म गर्नेको अन्त्य पनि भएको छ। यहाँ तत्काल मान्छे मर्छन् पनि यदि खराब विचार लिएर आएर बसेका छन् भने। असल नियतले भगवानको दर्शन गर्ने, माता दुर्गाको दर्शन गर्ने यो पवित्र ठाउँको बयान गरेर साध्य छैन।
र कालिञ्चोक भगवतीको दर्शन गर्दै गर्दा यो डाँडोबाट जहाँ कालिञ्चोक भगवतीको चाहिँ आफ्नो निवास स्थान छ, यसमा तपाईँको जति पनि देख्नुभएको छ हेर्नुहोस्, यो जति पनि आएका छन् सबै यो मानिसले घन्ट र त्रिशूल चढाएका छन्। घन्ट देवीको लागि साना साना घन्टीहरू र त्रिशूल चाहिँ भगवान सदाशिव भगवान शिवजीका लागि, र तीनवटा शूल आदिभौतिक, आध्यात्मिक र दैविक गरेर तीन प्रकारका तपाईँका चाहिँ जुन शूलहरू हुन्छन्, जुन पीडाहरू हुन्छन्, ती पीडाहरू सबै मर्दन गर्नको लागि चाहिँ भगवान शङ्करजी नै हुनुहुन्छ। जसरी भगवान शङ्करजीको आफ्नो एउटा त्रिशूलले चाहिँ त्रिपुर दहन गराउन सक्षम हुनुभएको थियो, त्यस्ता साम्ब सदाशिव भगवानको यहाँ बसेर, यो कालिन्चोकमा बसेर तपाईँले यदि पूर्वमा हेर्नुभयो, अहिले त तुवालो लागेको छ, यो देवी थानबाट हेर्दाखेरि यतापट्टि चाहिँ गौरीशङ्कर हिमाल हुनुहुन्छ। गौरीशङ्कर हिमालकै नामबाट नेपालको समय निकालिन्छ, गौरीशङ्करलाई नै मापन गरेर। त्यहाँबाट यहाँ बैतेश्वर हुनुहुन्छ, बिगु गाउँपालिका बैतेश्वर भगवान हुनुहुन्छ, त्यसमा हनुमन्तेश्वर भगवान हुनुहुन्छ, सैलुङ यहाँ हुनुहुन्छ, भीमेश्वर यसको तल हुनुहुन्छ, होइन। यी सबै चिजहरू गर्दै गर्दा 100वटा लुङ, 100वटा चाहिँ डाँडा भएको सैलुङ, त्यसको कुरा गरिएको छ। र यहाँ चाहिँ तपाईँहरू आउँदै गर्दाखेरि सबैभन्दा पहिले तपाईँहरूले पूजा गर्ने ठाउँ भनेको चाहिँ यो हनुमान, यहाँ चाहिँ गणेशजीलाई राखिएको छ। र सबैभन्दा पहिले गणेशजीको दर्शन गरेर त्यसपछि शिवजीको दर्शन गर्दै गर्दै कुण्डमा चाहिँ नुहाउने स्नान गर्ने हो। र यस कुण्डमा स्नान गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले जति पनि देख्नुभएको छ यहाँ अति आनन्दित मनोरम स्थानहरू छ। तपाईँहरू आउनुहोस्, दर्शन गर्नुहोस् र तपाईँहरूलाई म भित्रभित्र लिएर गएर दर्शन गराउँदै गर्छु।
आज पनि नेपाल, भारत, भुटान, म्यानमार लगायतका विश्वका धेरै देशबाट हजारौं भक्तजन कालिञ्चोक पुग्ने गर्छन्। कसैले सन्तान प्राप्तिको कामना लिएर आउँछन्, कसैले रोगबाट मुक्ति पाउने आशा बोकेर आउँछन्, त कसैले परिवारको सुख, शान्ति र समृद्धिको प्रार्थना गर्छन्। भक्तजनहरूले फूल, धूप, दीप, प्रसाद र बलि चढाएर आफ्नो अटुट श्रद्धा व्यक्त गर्छन्। विशेष गरी बडा दशैं, चैते दशैं, जनै पूर्णिमा र मङ्गलबार यहाँ विशाल मेला लाग्ने गर्छ। कुरी बजारदेखि मन्दिरसम्म भक्तजनहरूको लामो लाइन देखिन्छ। कठाङ्ग्रिने चिसो, बाक्लो हिउँ र कठिन यात्रा हुँदाहुँदै पनि भक्तजनहरूको आस्था कहिले डगमगाउँदैन।
यति बेला ठ्याक्कै म कालिञ्चोक भगवती माईको सानिध्यमा छु। मेरो पछाडिपट्टि जो हुनुहुन्छ कालिञ्चोक भगवती माई हुनुहुन्छ। हेर्नुहोस्, म माईको त्यहाँ कुण्ड छ, यति माथि यति अग्लो स्थानमा यहाँ कुण्ड छ, बाह्रै मासा यहाँ चाहिँ पानी भइरहन्छ र यहीबाट यही जल बोकेर भक्तजनहरू दर्शनार्थीहरू जाने गर्नुहुन्छ आस्थाका साथ। र पछाडि देखिरहनु भएको छ यो पुण्य भूमिमा यहाँ चाहिँ बलि प्रथा केही पनि हुँदैन र यदि कसैले बलि चढाउँछन् भने पनि बलिको लागि छुट्टै यतापट्टिको स्थान तोकिएको छ।
हुन त बलि खासै राम्रो मानिँदैन, तथापि आफ्नो शास्त्रीय मान्यता, आफ्ना चाहिँ विभिन्न चाहिँ मनोभावना, यी सबै कुराको लागि चाहिँ आफ्ना आफ्ना तरिकाहरू छन् धर्मशास्त्रमा। र सबभन्दा महत्त्वपूर्ण तपाईँलाई मैले देखाउनै पर्ने भनेको चाहिँ यतापट्टि जुन देखिरहनु भएको छ, कति अग्लाइमा छ ल हेर्नुहोस्। र यहाँ पण्डितजी हुनुहुन्छ, पूजाआजा चलिरहेको छ। यहाँ प्रायः चाहिँ त्रिशूल र घण्ट चलाउने चाहिँ चलन छ। विशेष गरेर आफ्नो मनोकामना पूर्ण गर्नको लागि चाहिँ घण्ट र त्रिशूललाई चढाउने छ। र यहाँ चाहिँ कुण्ड छ, त्यहाँ फोटो खिच्न पाइँदैन, फोटो भिडियो वर्जित गरिएको छ। र यो क्षेत्रभन्दा बाहिर मात्र पाइन्छ र त्यहाँबाट जल लिने, जलले सिञ्चन गर्ने र यो सबै जति पनि भएको छ यहाँ अद्भुत कलाकारिता के छ त भन्दाखेरि यहाँ चाहिँ भगवती साक्षात् प्रकट भएको ठाउँको रूपमा लिइन्छ।
कालिञ्चोक केवल धार्मिक स्थल मात्र होइन, यो प्रकृति प्रेमीहरूको स्वर्ग पनि हो। यहाँबाट गौरीशङ्कर, जुगल, गणेश र लाङटाङ हिमशृङ्खलाको मनमोहक दृश्य देखिन्छ। विशेष गरी बिहान सूर्योदय हुँदा हिमालमाथि पर्ने सुनौलो किरणले सम्पूर्ण वातावरणलाई स्वर्गीय बनाइदिन्छ। हिउँदको समयमा कालिञ्चोक पुरै सेतो गलैँचाले ढाकिएको हुन्छ। हिउँसँग खेल्दै, चिसो बताससँग रमाउँदै मन्दिरसम्म पुग्ने अनुभव साँच्चीकै अविस्मरणीय हुन्छ। शान्त वातावरण, सफा हावा र हिमाली सौन्दर्यले यहाँ आउने प्रत्येक व्यक्तिलाई मानसिक शान्ति र नयाँ ऊर्जा प्रदान गर्छ।
यो गौरीशङ्कर हिमाल, गौरा पर्वत भन्छन्, भगवान शिव र पार्वतीको स्थान। त्यही स्थानबाट चाहिँ यसो उहाँहरूको दृष्टि परेका कारणले गर्दाखेरि शिव पार्वती यो पृथ्वी मण्डलमा घुम्नु भएछ। त्यतिखेर घुम्दै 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 आउँदाखेरि लास्टमा आएर यहाँ आउँदाखेरि साँझ परेछ र बास बस्ने उहाँहरूको इच्छा भएछ र यही ठाउँमा आएर बास बस्नु भएछ। र शिव र पार्वती बास बसेको स्थान पनि हो। माता भगवतीले मलाई यो संसार चराचर जगत प्राणीहरूको रक्षा गर्ने मलाई एउटा इच्छा छ, मलाई यो स्थान दिनुहोस् भनेर भन्दाखेरि शिवजीले तथास्तु भनेर वरदान दिनुभयो। त्यही कारणले गर्दाखेरि यहाँ शिव र पार्वतीको पनि हामी पूजा गर्छौँ र माता भगवतीको पनि पूजा गर्छौँ। उनै माता भनेकै पनि उनै पार्वती हुन्, पार्वती भनेकै माता हुन्। हिमाली भेगमा गएर उमा भगवती माताको नामले प्रख्यात भएकी कालिञ्चोक भगवती माता हुन्। नाम चाहिँ उमादेवी हो। अरुण नाम गरेको राक्षस उत्पन्न भयो। त्यो अरुण राक्षसको उत्पन्न भइसकेपछि त्यसको नाश गर्नको लागि भगवतीले फेरि भमराको रूप लिनुभयो। भनेको भमराको 6वटा खुट्टा हुन्छ। अनि यो संसार चराचरमा उड्नुभयो। उडेर जाँदाखेरि चाहिँ अनि अरुण नाम गरेको राक्षसलाई पनि उहाँले वध गर्नुभयो। त्यो पनि यहाँ उमादेवी भगवती यिनै कालिञ्चोक भगवती माताले हो। तर कालिञ्चोक भनेको चाहिँ काली भनेको भगवतीको एउटा रूप हो, चोक भनेको भेडीको एउटा गोठलाई चोक भनिन्छ। त्यस कारणले यो कालिञ्चोक नाम रहन गएको हो। भगवतीको भक्तिका साथ जो जहाँबाट आए पनि आफ्नो धर्मलाई सम्झेर एकाग्र चित्त भएर यो ठाउँमा आएर भगवान भगवतीसँग राम्रोसँग ज्ञान गुण आफ्नो जे छ आफूसँग भएको कुरालाई यहाँ ल्याएर श्रवण गर्नुभयो भने उहाँहरूको इच्छा एकदम पूर्ण हुनेछ। उहाँहरूले भक्तजनले इच्छाएको कुरा पनि पुरा भएको भन्ने उहाँहरूले इच्छाएको कुराहरू अहिलेसम्म पुरा भएको छ।
पहिले कालिञ्चोक पुग्न निकै कठिन यात्रा गर्नुपर्थ्यो। भक्तजनहरू हिउँ, हुरी र चिसो सहँदै पैदल मन्दिरसम्म पुग्थे। तर अहिले केबल कार सञ्चालन भएपछि यात्रा धेरै सहज र सुरक्षित अनि रोमाञ्चक बनेको छ। कुरी बजारबाट मन्दिरसम्मको केही मिनेटको केबल कार यात्राले पर्यटकलाई बादलमाथि उडेको अद्भुत अनुभूति गराउँछ। तल देखिने सेताम्य हिउँ, हरिया पहाड र टाढासम्म फैलिएको हिमाली दृश्यले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। कुरी बजार आफैमा अर्को आकर्षण हो। ढुङ्गा र काठले बनेका होटलहरू, स्थानीय परिकारको स्वाद र यहाँका मानिसहरूको न्यानो आतिथ्यले यात्राको थकान पलभरमा मेटाइदिन्छ।
काली आमा एउटा छाया हुनुहुन्छ, महाविष्णुको देवी हुनुहुन्छ। अब सती पार्वती गौरी काली दशविद्या जगदम्बे, अब हजुरको उहाँको शरीर हुनु रहेछ। तर यो एउटा शक्तिपीठ, यस्तो शक्तिपीठ हुनु रहेछ। अब रक्तबीजलाई यहाँ एउटा रक्तबीज सैलुङ्गोको राक्षस मार्दाखेरि हजुरले 64 योगिनीहरूको लीला गरेर यहाँ पर बस्नुभएको। त लडाइँ गर्दाखेरि यो एउटा होइन, नन्द्र गन्ध्र इन्द्र देव दानव सबै आउनुभएको छ। त्यो यो शक्तिपीठमा सबले खुट्टा टेकेको ठाउँ। अब घ्याङ डाँडा भन्ने, कुरी भन्ने, टोमोचे भैरवको स्थान हो। त्यही भएर उहाँ कुण्ड छ। पूजा गर्दाखेरि यहाँ गणेशलाई सबलाई पूजा गर्ने हो। लास्टमा भीमसिंह काली आमालाई पूजा गरेर अरू यतैबाट फर्किने हो। फर्किँदाखेरि घरिघरि जतिचोटि हेरियो त्यतिचोटि वर्ष बाकल ढिलो हुन्छ है, एकैचोटिमा फर्केर जाने हो। अरू कसैले केही चिज बिर्सिहालेको छ त माथि आउनु हुँदैन। आएपछि अब ग्रहले बाँचियो बाँचियो ठिक भयो, न त ग्रहले उसलाई हरेक बिगार हुन्छ। यहाँनिर पहिला पनि यो दुर्गाको ठाउँ हो, देवीको ठाउँ हो। देवीले तपस्या गरेर मात्रै अब राक्षससँग लडाइँ गर्दा गर्दा नसकेर दिदी बहिनी मिलेर लडाइँ गरेर यही सिंहबाट काली बन्नुभएको छ क्या। त्यही भएर उहाँलाई कालीको रूपमा होइन, सिंह काली भन्छ यहाँ। अब त्यही रूप फेरि काली दुर्गामा आएर बस्नुभयो। सिर्फ एउटा राक्षस मार्नुको लागि यहाँ कालीको रूप लिँदाखेरि त यहाँको नाम कालिञ्चोक भनेको। 7वटा फुल राखेर रातो अबिर राखिदिनुहोस् होइन, सिंह आएर हजुरलाई निशान छोडेर जान्छ। बेलुका जब 7 बज्छ आफै घन्टी बज्छ, आफै पूजा हुन्छ। फेरि अहिले 12 बजेको पूजा हुन्छ त स्वर्गको परिवार आएर यहाँ पूजा गर्छ कुण्डमा। हजुर र 12 बजेको पूजामा एकछिन हेरिसे बसेर संसार आइपुग्छ एकैछिनमा। तन्त्र मन्त्र यन्त्र देव दानव मानव, त शिवजीको 3 रूप थियो, देव दानव मानव। जब शिवजी आफ्नो रूपमा कल्याण गर्छ त देवको रूप लिन्छ, और कसै जब राक्षसलाई मार्छ त दानवको रूप लिन्छ, जब पृथ्वीमा कोही कल्याण गर्नु छ त मानवको रूप लिन्छ है। त मानवको रूपमा 3 रूपमा यहाँ विख्यात छन्। त यहाँनिर जो पनि 3 रूप हेर्नु पायो। गौरी शङ्करको दर्शन, सुमेरुको दर्शन, अब सती पार्वती गौरी काली दशविद्या जगदम्बे उहाँहरूको दर्शन, नागनागनी सिमेबोको दर्शन, 33 शीर्ष गढको दर्शन, स्वर्गको परिवारले यहाँ पूजा गर्नुहुन्छ उनको दर्शन, भीमसिंहको दर्शन, शिकारीको दर्शन होइन, साक्षात गणेशको दर्शन।
कालिञ्चोक पुगेपछि मानिसहरू केवल सुन्दर दृश्य मात्र देख्दैनन्, उनीहरूले एउटा गहिरो आध्यात्मिक अनुभूति पनि महसुस गर्छन्। कुहिरोभित्र देखिने मन्दिर, हावासँगै बजिरहेको घन्टीको मधुर ध्वनि, धूपको सुगन्ध र प्रार्थनामा डुबेका भक्तजनहरूले वातावरणलाई अझ पवित्र बनाइदिन्छ। त्यहाँ पुग्दा मन शान्त हुन्छ, आत्माले नयाँ ऊर्जा प्राप्त गर्छ र जीवनका दुःखहरू केही समयका लागि हराए झैँ लाग्छ। सायद यही कारण हो एकपटक कालिञ्चोक पुगेको मानिस फेरि त्यहीँ फर्कन चाहन्छ। कालिञ्चोक भगवती केवल एउटा धार्मिक गन्तव्य होइन, यो नेपालकै सांस्कृतिक, प्राकृतिक र आध्यात्मिक सम्पदाको अमूल्य धरोहर हो, जहाँ प्रकृतिले मन मोहित बनाउँछ, आस्थाले आत्मालाई शान्ति बनाउँछ र हिमालले जीवनमा नयाँ आशा र ऊर्जा भरिदिन्छ। यदि तपाईँ शान्ति खोज्दै हुनुहुन्छ, यदि तपाईँ प्रकृतिको काखमा हराउन चाहनुहुन्छ वा यदि तपाईँ अध्यात्मको वास्तविक अनुभूति गर्न चाहनुहुन्छ भने जीवनमा एकपटक कालिञ्चोक अवश्य पुग्नुहोस्।
अघि हुस्सु लागिरहेको थियो, अब फेरि घाम लागिसकेको छ। तपाईँहरू सबै दर्शन गर्नुहोस् र आफ्नो मनोकामना पूर्ण गर्नुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै नमस्तस्यै देवी नमस्तस्यै नमो नमः। कालिञ्चोक माता भगवतीको सदैव सबैमा असीम अनुकम्पा रहिरहोस्। उहाँको सुदृष्टि र सुकृपाले देशमा शान्ति, सुव्यवस्था र अमन चयनको वृद्धि भइरहोस्। देशमा सबै राम्रो होस्, भलो होस्, आनन्द होस् भन्ने कामना गर्दै अहिले म यहाँबाट लगायत खोजी मौलिकताको अभियान समृद्धिको नारा बोकेर आइरहेको हाम्रो अभियान राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल, जसले राष्ट्रिय पोसाक र राष्ट्रिय झन्डाका अभियानहरू सञ्चालन गरिरहेको छ, तपाईँहरूलाई थाहा नै छ। र गोरक्षनाथ मिडिया हाउस प्रा.लि र दिपेन्द्र प्रकाश केसीज्यू लगायत फोटोसुट नेपाल परिवार, जसका चाहिँ प्रिय भाइ सुमन बजगाईं र हाम्रो सम्पूर्ण यो होल युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार। सबैको जय होस्, सबैको मङ्गल होस्।